अत्यावश्यक खाद्य वस्तुहरू गुणस्तरीय सुलभ मूल्यमा सहजताका साथ उपलब्ध होस् भन्ने उद्देश्यले स्थापित साल्ट ट्रेडिङ कर्पोरेसन यतिखेर अनियमितताको अखडा बन्न पुगेको छ। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भनेझैँ सर्वसाधारणले पाउने र पाइरहेको सेवा सुधारमा कुनै ख्याल नगरी पहुँचका आडमा माथिल्ला ओहदाका कर्मचारीहरूले आफ्नो स्वार्थ सिद्ध गरिरहेको पाइएको छ। यस विषयमा यही जेठमा बसेको सार्वजनिक लेखा समितिको बैठकमा समेत प्रश्न उठाइएको थियो। कम्पनीले स्थापनाको मर्म र उद्देश्य विपरीत नुन, चिनी, युरिया मल जस्ता सामग्री बिक्री वितरणमा अनियमितता गरेको बारम्बार भेटिएको छ। तथापि अनियमितता गर्नेलाई भने कारबाही हुँदैन। त्यस्तै जथाभावी कार्यक्षेत्रभन्दा बाहिर गएर सञ्चालक र व्यवस्थापनको स्वार्थ अनुकूल करारमा कर्मचारी भर्ती गर्ने कामलाई निरन्तरता दिइराखिएको छ। जबकि नयाँ संविधानले स्पष्ट रूपमा सरकारी कार्यालय र सरकारी स्वामित्व भएका सार्वजनिक संस्थानहरूले समेत खुला प्रतिस्पर्धाबाट मात्र कर्मचारी भर्ना गर्न पाउने व्यवस्था उल्लेख छ। आम नागरिकलाई बजारमा नुन चिनी सङ्कट परेको अवस्थामा सहज रूपले उपलब्ध गराउने शर्तमा सरकारले अन्य व्यवसायीलाई भन्दा साल्ट ट्रेडिङ कर्पोरेसनलाई विशेष भन्सार छुटमा यी वस्तु आयातको सुविधा दिने गर्छ। नेपाल सरकार र साल्ट ट्रेडिङको सम्झौता अनुसार विकट मानिएका जिल्लाहरूमा ढुवानी गर्दा लाग्ने खर्च नेपाल सरकारले साल्ट ट्रेडिङलाई उपलब्ध गराउने भन्ने सम्झौता भए पनि साल्ट ट्रेडिङले ढुवानी सहज भएका क्षेत्रमा पनि ढुवानी खर्च नेपाल सरकारबाट नै असुलुपर गर्दै आएको छ। कर्पोरेसनको गोदामबाटै बेला बेला नुन र चिनी बिक्री वितरणमा अनियमितता हुने गरेको घटना सार्वजनिक भइरहेका छन्। 2068 सालमा साल्ट ट्रेडिङ कर्पोरेसनको काठमाडौँ स्थित मुख्य कार्यालयको गोदामबाट ठूलो परिमाणमा चिनी गायब भएको थियो। त्यति ठूलो अनियमितता हुँदाहुँदै त्यसको प्रमुख जिम्मेवारी लिने विभागीय प्रबन्धकलाई भने उल्टै उतिखेर बिना प्रतिस्पर्धा बढुवाको तयारी गरिएको भन्दै कम्पनीभित्रै निकै हलचल मचिएको थियो। त्यसै ताका भैरहवाको गोदामबाट काठमाडौँका लागि पठाइएको नुन बुटवलको रामपुरमा झार्दै गर्दा कर्मचारीहरूलाई पक्राउ गरिएको थियो। त्यस्तै नुन र त्यसको ढुवानीमा विकट जिल्लाहरूमा हुने घोटालाका सूचना कर्पोरेसनमा बारम्बार आइरहन्छन्, तर तिनलाई व्यवस्था हुने गरेको स्रोतको भनाइ छ। नारायणगढ कार्यालयबाट बिक्री गरेको नुन लगायत अन्य सामानहरूको रकम आफ्नो खातामा राखेर महिनौ पैसा चलाउने त्यति बेलाका सहायक प्रबन्धक दिनेश चन्द्र शर्मा, जो हाल हिमालयन खाद्य व्यापार तथा कम्पनीका प्रमुखका रूपमा कार्यरत छन्, उनलाई प्रमाण भेटिँदा पनि उनीमाथि त्यतिखेर अनुसन्धान बढाए झैँ गरी घटनालाई माथिल्ला तहका कर्मचारीको मिलेमतोमा सामसुम पारिएको थियो। नेपालका लागि नुन भारतको गुजरात स्थित खाडा घोडाबाट आयात गरिन्छ। यसरी आयात गरिने नुन कुन गुणस्तरको हो नाप जाँच गरिँदैन। नाप जाँच गर्न वीरगञ्ज, विराटनगर, धनगढी लगायत केही स्थानमा परीक्षण केन्द्र स्थापना गरिएको छ, तर परीक्षण गर्ने जनशक्ति, ल्याब लगायत कुनै संयन्त्र नै छैन। नुनको गुणस्तर समेत सेटिङमा साल्ट ट्रेडिङले गुणस्तर नापतौल विभागबाट नक्कली परीक्षण प्रतिवेदन बनाएर देखाउने गरेको साल्ट ट्रेडिङमा कार्यरत कर्मचारीहरू बताउँछन्। गुणस्तरीय नुन वितरणका लागि एकाधिकार पाएको एकमात्र डिपो साल्ट ट्रेडिङ र नेपाल सरकारबीच हरेक 5 वर्षमा सम्झौता त हुने गर्छ, तर जनस्वास्थ्यसँग प्रत्यक्ष जोडिएको खाने नुनमा कैफियत भेटिएमा कारबाहीमा पर्ने र सम्झौता रद्द हुने डरले साल्ट ट्रेडिङले गुणस्तरको नक्कली प्रतिवेदन बुझाउने गरेको सम्बद्ध स्रोत बताउँछ। साल्ट ट्रेडिङ कर्पोरेसन धनगढीमा 2 वर्ष अगाडि 2077 असोजमा 55,000 बोरा आयो नुन बनाउनका लागि ल्याइएको फ्री फ्लो नुन जाँच गर्दा माटो मिसिएको भेटिएको थियो। साल्ट ट्रेडिङ धनगढीले नुन सेवन गरे क्यान्सर र मुटु रोग लाग्ने भन्दै उक्त नुन प्याकिङ गरेर बजारमा बेच्न नसक्ने भनी जानकारी गरायो। नुन भारत नै फिर्ता लैजान भनियो, तर भारतीय व्यापारीले कोरोनाको बहाना बनाएर नुन फिर्ता लगेन। उक्त नुन पुनः बिक्रीका लागि पछि केन्द्रीय कार्यालय काठमाडौँका उच्च अधिकारीहरू लागि परेको भेटिएपछि अखाद्य नुन भण्डारण गरेको भन्दै साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड धनगढी विरुद्ध मुद्दा समेत दर्ता भएको थियो। पहाडी दुर्गम जिल्लाहरूमा अझै पनि आवश्यक मात्रामा नुन नपुग्ने गरेको र पुगे पनि प्रति प्याकेट 100 भन्दा बढी तिरेर खरिद गर्नुपर्ने गुनासो बारम्बार सुनिने गरेको छ। एक त उक्त क्षेत्रमा माग अनुसारको आपूर्ति नै हुँदैन, त्यसमा पनि पहुँचका आधारमा कहाँ नुन कसरी वितरण गर्ने भन्ने तय गरिने स्थानीयहरू बताउँछन्। 100 क्विन्टल बराबरको नुन माग गरिएको जिल्लाहरूमा त्यसको आधा मात्रै पठाएको देखाइन्छ। बाँकी नुन साल्ट ट्रेडिङले नै महँगो मूल्यमा पसले दलका नेताहरूलाई महँगोमा बिक्री गर्ने गरेको विकट जिल्ला बझाङ जिल्ला साइपाल गाउँपालिकाकी उपप्रमुख डोल्मा तामाङ बताउँछिन्। अझ यतिसम्म कि सिडिओको हस्ताक्षरमा पुग्दै नपुगेको नुन समेत रुजु भिडानमा पुग्ने गरेको बताइन्छ। 2072 सालको संविधानपछि मुलुकका सबै सरकारी एवं अर्धसरकारी कार्यालय तथा संस्थानहरूमा समेत खुला प्रतिस्पर्धा प्रक्रियामा गएर मात्र कर्मचारी भर्ना गर्न पाइने व्यवस्था गरिएको छ। तर साल्ट ट्रेडिङमा भने यो नियम लागू हुँदैन। सुरुदेखि नै तानाशाह प्रवृत्ति हाबी भइरहेको यस संस्थामा सञ्चालकहरूले मनलाग्दी आवश्यकता भन्दा बढी कर्मचारी भर्ना गर्ने, आफ्नो गुटका रिटायर्ड भइसकेका कर्मचारीलाई समेत करारमा म्याद थप गर्दै कर्मचारी नियमावली भन्दा बाहिर रहेर विधि र प्रक्रिया विपरीतका कार्यहरू गर्दै आइरहेका छन्। साल्ट ट्रेडिङमा नेपाल सरकारको तर्फबाट एकजना सञ्चालक, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको तर्फबाट सहसचिव नियुक्त हुने गर्छन्। सो व्यक्तिले कर्मचारी भर्नादेखि नुनको गुणस्तरमा समेत सेटिङ मिलाउने गरेको स्रोतको भनाइ छ। साल्ट ट्रेडिङ कर्पोरेसनको कार्यकारी भूमिकामा रहेकी सीईओ उर्मिला श्रेष्ठलाई तानाशाही शैली अपनाउने गरेको आरोप लाग्दै आएको छ। संस्थामा आबद्ध कर्मचारी र पूर्व कर्मचारीहरूले अनियमितता र चलखेलमा लिप्त श्रेष्ठ हुकुमी शैली अपनाउने, कर्मचारीहरूको कुरा नसुन्ने गरेको बताउँछन्। सीईओ उर्मिला श्रेष्ठका बुवा ईश्वरीलाल श्रेष्ठ साल्ट ट्रेडिङका संस्थापक सञ्चालक हुन्। उनकै आशीर्वादमा उर्मिलाले साल्ट ट्रेडिङमा जागिर पाएकी हुन्। स्वार्थ बाझिने गरी एका घरका परिवारलाई नियुक्ति दिएको भन्दै उति बेलै ईश्वरीलाल श्रेष्ठ छोरी उर्मिलाको नियुक्तिको विषयलाई लिएर निकै आलोचित बनेका थिए। बलमिच्याइ गर्दै जागिर खाएकी उर्मिला नै अहिले साल्ट ट्रेडिङको सीईओको पदमा छिन्। उनी आफू जसरी संस्थामा आइन् त्यही शैलीलाई निरन्तरता दिँदै आफू खुसी संस्थामा कर्मचारी भर्ना गर्दै आएकी छिन्। त्यसो त अहिले साल्ट ट्रेडिङमा स्थायी भन्दा करारका कर्मचारी बढी छन्।